तर तपाईँलाई किन पक्रिँदैन यो सरकारले?
खै त सिफारिस गरिदिनु न त।
ती नियथा युवाहरूलाई
त्यो त भन्नु न त, तपाईँले भनिदिनु पऱ्यो नि त। यति उम्नी भने त्यही होइन।
दुईटा कुरा, सार्वजनिक सम्पत्ति खान खोज्ने ज्ञानेन्द्र शाहको बदनियत, त्यसरी प्राप्त गरेको जग्गा फेरि अर्कोलाई बुझाउने पनि बदनियत।
अनि कसले दियो? अनि भन्ने हो हो।
मैले त फेरि एउटाको पक्ष लिइनँ नि त।
अनि त्यो चाहिँ कुरो गर्नु, उनले त छुटिसक्यो।
ज्ञानेन्द्रको तलुवा चटुवा लगायतका भनेर लामो समयसम्म एक तहको प्रहार गरेको थियो। अन्ततगत परिस्थितिले यिनीहरूलाई जोडेको छ।
यसको औषधि त्यही हो। किन नगरे त अहिले गर्नु छ त के?
तर यहाँ सबै फटैफटा भए। तीमा प्रवेश गरेको कुरा
म मुद्दा गरेको सुन्नुहोस् न, म मुद्दा गरे मान्छे राधाकृष्ण मैनाली त्यो
तपाईँ सत्यवादी त भनिरहेको छु।
भन्छ त, तर तपाईँ असत्यवादी हुनु, म चाहिँ गणतन्त्रवादी हुँ।
केही समय अगाडि यहाँको भोगाई संसदमा हिजो चर्को नाराबाजी पनि गरे योगेश भट्टराई। यी त चन्दा असुली फिरौती लगायतका प्रकरणमा जोडिएका थिए भन्ने कुरा यहाँले
लेन्डु दोर्जे तपाईँ हामी नै पठाइछौँ त, गर्नुहुन्छ। अहिले सबभन्दा भारतको प्रिय पार्टी कुन? माओवादी?
राप्रपा, राजावादी, काङ्ग्रेस, अब आर्जु राणालाई प्रधानमन्त्री बनाउने, अब आर्जु राणालाई प्रधानमन्त्री बनाउने अरे।
होइन होइन, माओवादी होइन, माओवादी माओवादी माओवादी। राम्रो त राम्रो बनाउनुहोस् न त, त्यसो भए ऊ गर्नुहोस्, दीपावली गर्नुहोस्।
तपाईँले बनाउने,
श्री राणा सिंह कहाँ आइहाल्यो नि त, तपाईँले दीपावली गर्ने
तपाईँ होइन, तपाईँले बनाउने राजा कि भान्जी होलिन् या मामा की छोरी होलिन्?
हो? होइन होइन होइन, यो तपाईँको चाहिँ गिरिजा प्रसाद के अरे शेरबहादुर कि श्रीमती हो पहिले त, तपाईँकी श्रीमती, तपाईँ आज तपाईँ यही व्यवस्था असमर्थ होइन, तपाईँ उसैकी श्रीमती हो त।
आर्जु राणा।
अब राणा शासन आइगयो नि, अब दीपावली गर्नुहोस्, भोज खानुहोस् गएर दिउँसै।
तपाईँ पटक पटक भन्नुहुन्छ कालापानी लिपुलेख लिम्पियाधुरा बुझाउने गरिकनको एकीकृत महाकाली सन्धि गर्ने काङ्ग्रेस एमाले राप्रपा सद्भावना हो।
को हो त? हो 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 हो
तिनै पार्टीबाट चाहिँ परराष्ट्र मन्त्री भयो कि आर्जु राणाले अब देशको स्वाभिमान अस्तित्व जोगाइदेलिन् भन्ने आशा गर्न सकिएला?
हो। अनि खुसी गर्नु, खुसी हुनु त, म त मलाई जोगिँदैन भन्दैछु, तपाईँ जोगिन्छ भन्ने मान्छे हो। म त सिक्किममा राजा नहट्या भए देश जाँदैन थियो, अफगानिस्तानमा राजा नहट्या भए 2.5 लाख मान्छे मर्दैन थियो, त्यो मान्यता राख्ने मान्छे म। तपाईँ त हुन्छ भन्नुभयो, तपाईँ त हुन्छ।
यसो पनि भनौँ न, रसियामा राजा सुन्नु न सर सुन्नु न
अफगानिस्तानमा जे भयो ठिक भयो भन्ने मान्छे होइन तपाईँ, सिक्किममा जे भयो देश गयो राम्रो भयो भन्ने मान्छे होइन तपाईँ।
सर, रसियामा निकोलस द्वितीयलाई नमारिएको भए आजको रसिया बन्दैन थियो। चीनमा गणतन्त्र नआएको भए आजको चीन बन्दैन थियो।
बन्दैन हो,
अमेरिकामा राजा भएको भएदेखि हामीभन्दा पनि हविगत तल हुन्थ्यो होला।
होला होला होला।
त्यो पनि त भन्न सकियो नि।
अनि बेलायत कहाँ गयो त? जापान कता छ नि?
यो तन्त्र कुनै हुनु र नहुनुको खास अर्थ होइन, त्यो चालकहरू चाहिँ कति गुणवान छन्, कति सक्षम छन्, कति इमान्दार छन् भन्ने कुराले निर्धारण गर्छ। अहिलेका नेताहरू सबै भ्रष्ट र देशद्रोही तस्कर सबै छैनन्, केही राम्रा पनि छन् भन्ने जस्तै राजाका कालमा सबै राम्रा थिए भन्दै गर्दा पृथ्वीनारायण शाह राम्रा थिए होलान्, तर राजा तिनै त्रिभुवन हुन्। इन्डियालाई नेपालमा संस्थागत रूपमा भित्र्याउनको लागि सम्पूर्ण आफ्ना चाहिने परिवारै लिएर दिल्लीमा महिनौसम्म भोज खाएर देशको राष्ट्रिय स्वाधीनता नै दिल्लीमा बुझाएका इतिहास त हामीसँग छन् नि, होइन र?
अनि त्यो 7 सालको क्रान्तिमा सुन्नुहोस्, को थियो त पछाडि ब्याकमा? नेपाली काङ्ग्रेस, भारत।
तर राजाको भूमिका अग्लो स्थानमा छ।
अब सुन्नु, म राजा भूमिका भन्छु। किन नेपालबाट राणा शासन हट्यो त्यसको कथा होइन होइन होइन, म कथा भन्छु।
राजालाई अधिकार अलि बढी चाहिएको थियो,
ब्रिटिसलाई भारतलाई दबाउनलाई, भारत त ब्रिटिस अन्तर्गत हो, ब्रिटिसलाई सहयोग गर्नलाई नेपालका सेना गए।
त्यो त उनीहरूको कुरा भयो।
अनि सेना गएपछि जब भारतले स्वतन्त्र भयो, अनि भारतले के बुझ्यो भने यो नेपालको राणा शासन भने त हामीहरूलाई दबाउने र ब्रिटिसलाई सहयोग गर्ने हो भनेर अनि कोसित मिले भन्दाखेरि काङ्ग्रेस र तपाईँको भारत मिलेर राणा शासन बिदा गरे।
काङ्ग्रेस र भारत होइन, राजा र भारत अनि काङ्ग्रेस चाहिँ पिछुवा भएर गयो।
काङ्ग्रेस हो काङ्ग्रेस हो। अनि किन?
राणा प्रधानमन्त्री त फेरि मलाई
अनि त्यो थियो भने यसलाई भन्नु त मलाई त्यतिखेरै घटना म सुनाउँछु, अब लिखितमा त यो छैन होला। त्रिभुवन गएका बेला त्यहाँ नेहरूले त्रिभुवनलाई एउटा प्रस्ताव राखेछन्। के भनेछन् भने अब सरकार हामीहरूलाई पनि एउटा राजा चाहिहालिन्छ, तपाईँ किन नेपालमा गएर राजा हुने, यी दिल्लीमै राजा हुनुहोस् भनेर प्रस्ताव गरे नेहरूले। नेहरूले गरेपछि उनले यो निर्णय दिन सकेनन्। निर्णय दिन सकेन।
यत्रो कुरा बुझाइसकेका थिए, यति त दिइहाल्लान् भन्ने इन्डियाको बुझाइ थियो होला।
अब सुन्नुहोस् न होला। अनि त्यसपछि अनि महेन्द्रलाई सोध्नुपर्छ छोरालाई भनेपछि महेन्द्रले के भनेछन् भने हुन्छ त्यो मन्जुर छ, तर झन्डा र नाम चाहिँ हाम्रो आफ्नै लिएर आउँछौँ है, झन्डा पनि तीन गुणे झन्डा सूर्य चन्द्रवाला हामी लिएर आउँछौँ, नाम पनि नेपालै लिएर आउँछौँ भनेर प्रस्ताव गरेपछि ए यो त हुँदैन, जोगाएका रहेछन् नि त।
देश त जोगायो। तपाईँलाई प्रजातन्त्र पनि चाहिने, अनि प्रजातन्त्र ल्याउनका लागि भारतसँग मिल्यो, अनि काङ्ग्रेसलाई चाहिँ दोष दिने नदिने त?
होइन, देशद्रोह इन्डियालाई संस्थागत रूपमा नेपाल भित्र्याउने राजै हुन्, जति नकारे पनि अन्तरात्माले।
अनि काङ्ग्रेस चाहिँ हो कि होइन? काङ्ग्रेस चाहिँ हो कि होइन? त्यही हो, त्यो थियो भने हो, अनि दोष काङ्ग्रेसलाई दिनु
काङ्ग्रेस त हुँदै हो, तर राजा अग्रस्थानमा रहिदिँदाखेरिको परिणाम पनि त हो।
हो। हो, के गरे त? प्रजातन्त्र ल्याइदिए, तपाईँलाई प्रजातन्त्र पनि चाहिने, के गरे त? एक छिनलाई ल 7 सालमा 7 साल 7 साल गयो, सुन्दैन हो।
त्यसो भए बहुदलवादीलाई सुन्नु न, तिमीहरूलाई बहुदल पनि चाहिने अनि इन्डियाको आशीर्वाद ग्रहण गर्दाको के को रोइलो त्यो भन्छन् नि
अब सुन्नुहोस् ल, प्रजातन्त्र दिएपछि एकछिनमा राणाकालको अन्तिम बेलामा 1950 को सन्धि गरे राणाले। किन गरे भन्दाखेरि यो कागजमा सही गरेपछि मेरो जागिर जोगिन्छ भनेर गरे प्रधानमन्त्री मोहन शमशेरले।
प्रधानमन्त्री मोहन शमशेर
तर देश पनि जोगिएन, देशलाई सत्ता पनि जोगिएन, देशको पनि आइदिनु भयो। राजाले कुन यो देशको अहित काम गरे देखाइदिनुहोस् मलाई एउटा, कुन चाहिँ देखाइदिनुहोस्।
राजाले गरे। कालापानी लिम्पियाधुरामा राजाले बस्न दिए, आफ्नो सत्ताकै निरन्तरता, शिरपेचकै निरन्तरताका लागि मौनता बसिदिँदा आजसम्म त्यसको प्रभाव।
त्यो होइन, त्यो सुन्नु सुन्नु, त्यसको कथा सुन्नु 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 सुन्नुहोस्, म भन्छु तपाईँलाई, त्यसको कथा सुन्नुहोस्, त्यसको कथा सुन्नुहोस्, कथा सुन्नुहोस्, कथा सुन्नुहोस् न यसको म
त्रिभुवनले रोपेको बिउ अहिलेसम्म इन्डियाले गाडिराखेकै छ।
सुन्नुहोस् न, तपाईँ आफ्नै कुरो भन्ने हो भने मलाई किन सोध्नुहुन्छ?
होइन, कृपया तपाईँकै भनाइ लिन आएको।
मलाई भन्न दिनुहोस्, मलाई भन्न दिनुहोस्। 18वटा चेकपोस्ट थिए चाइना इन्डियाका नेपालमा, चाइनाको 17वटा हटे, एउटा बाँकी रह्यो।
17वटा हटे, अब एउटा त्यहाँ अहिले पनि छ।
सुन्नुहोस् न, कुरो त सुन्नुहोस् तपाईँ। एउटा बाँकी रह्यो, एउटा बाँकी रहेपछि त्यहाँ आएर तपाईँको इन्डियन सेना चाइनाबाट फिर्ता भएर आएका सेना चिनियाले लखेटो त्यहाँ आएर बसे। अनि नेहरूले राजा महेन्द्रलाई के भने भने केही दिन म यहाँ सेना राख्छु, छोडेर जान्छु भने। त्यसपछि त्यसको टोटल तपाईँले एउटा भिडियो मैले हेरेको थिएँ, अच्युत खरेल एआइजी सिआइजी के रहेछन् त्यतिखेर। अच्युत खरेल त्यो कालापानी र लिपुलेकमा हेलिकप्टर लिएर गएर, हेलिकप्टर पछाडि छ नेपालको, अगाडिपट्टि यिनीहरू नेपालका पदाधिकारी छन्, पछाडिपट्टि भारतीय सेनाको फोटो खिचिएछ। त्यतिखेरसम्म त्यहाँ हाम्रो जनगणना हुन्थ्यो, एउटा के भैरव रिसाल भन्ने छन् नि। अनि जब राजाले फिर्ता गर्ने बेलामा चाहिँ के भयो भने अनि बौद्धलाई काङ्ग्रेसले फिर्ता गर्नु परेन। कालापानी र लिपुलेक वैधानिक, सुन्नुहोस् न, आए 46 सालमा आए, फर्कान थियो होला नि त क्रमैसँग जाने।
2018 सालमा इन्डियन सेना बस्यो, बहुदल 2046 सालमा आयो।
अनि त्यो चाहिँ लिपुलेक र कालापानी हाम्रो हो भन्ने कुरो थाहा हुँदा हुँदै संविधानमा किन चुचे नक्सा हटो? कसले बुझायो हितपूर्वक? हाम्रा क्वाइनमा थिए, हाम्रो शिक्षा थियो त्यहाँ, जनगणना हुन्थ्यो। भैरव रिसालले मैले नापी गरेको हुँ भनेका छन्, त्यहाँ चाहिँ हाम्रो प्रशासन चल्थ्यो।
होइन, तथ्य र प्रमाण नेपालको पक्षमा छ।
अहिले हो जम्मै छ, अहिले किन नल्याएको त? प्रचण्ड र केपी शर्मा ओलीले त राजा महाराजाले गुमाएको भूमि ल्यायौँ भने ल्याएर त देखाइदेऊ, किन नल्याएको?
सर, एउटा खुलासा गरिदिनुहोस् न। इन्डियन सेना जबरजस्ती नेपाली भूभागमा विभिन्न आश्वासन जेसुकै भए पनि बस्यो केही दिनका लागि, केही घन्टाका लागि, तर त्यो अहिलेसम्म पनि गाडिएर बस्यो।
बसे बसे बसे
एउटा हाम्रो यो दुर्दशाको कुरा मैले जोड्न चाहेँ।
बस्यो, किन ननिकालेको त? तपाईँ प्रचण्ड र केपी शर्मा ओली र शेरबहादुरले किन ननिकालेको? राजा महेन्द्रले त 17वटा त चेकपोस्ट हटाएछन् नि, ल एउटा त निकाले भयो हुन्थ्यो नि तिनीहरूले।
यो प्रश्न त छँदैछ, यो प्रश्न त छँदैछ होइन। 17वटा त अब 18वटा बस्न दिने तिनै राजा, 17वटा हटाएर एउटा रहन दिने पनि
होइन, काङ्ग्रेसले बस्न दिने, काङ्ग्रेसले बस्न दिएको। किन राजा दोष गर्नुहुन्छ तपाईँ? शासनमा को थियो?
दिल्ली सम्झौताको परिणाम अरे के राजा, काङ्ग्रेस, राणा, इन्डियाले लेखेको
कसले गरो दिल्ली सम्झौता? राणाले होइन, राणाले होइन, राजाले गरेको होइन, काङ्ग्रेस र राणाले गरे।
होइन। इतिहासलाई अन्याय हुन्छ,
होइन होइन होइन, किन नहटायो त? हटायो हुन्थ्यो नि अहिलेसम्म। किन संविधान सभामा त्यो चुचे नक्सा 12 बाहेक गरेर बुच्चे नक्सा आयो?
हटाएनन्। हो, सुन्नु न, म जब
कसले? त्यो पनि राजाले गरेको, महेन्द्रले गरेको कि वीरेन्द्रले गरेको कि ज्ञानेन्द्रले गरेको कि कसलाई दोष दिने तपाईँ?
अब म तपाईँलाई एउटा जिज्ञासा राख्छु कि म जब क ख चिन्ने भएँ, म विद्यालय जाँदाखेरि सरकारी विद्यालय एउटा निर्विकल्पै थियो, त्यहाँ मैले पढ्दासम्म, मैले जब मेरो चेतनाको विकास भयो त्यस बेलासम्म मैले त बुच्चे नक्सै पढ्नु पर्यो। हेर्नुहोस् है,
हामीहरूले त चुच्चे पढेको फेरि।
सुन्नु न, अब चुच्चे नक्सा पञ्चायत कालमै हराइयो भन्ने छ होइन।
होइन होइन होइन, सुन्नुहोस्, होइन सुन्नुहोस्, 32, सुन्नु सुन्नु सुन्नु, 32 सालको क्वाइनमा राष्ट्र ब्याङ्कले जारी गरेको क्वाइन छ नि, क्वाइन ढाका, त्यसमा चुचे नक्सा छ।
झुटो यो इतिहासलाई नमारिदिनुहोस् कृपया। यो कहिले कसको खेल भयो भनिदिनुहोस् त। 32 साल
32 सालको, 32 सालसम्मको नोटमा हेर्नुहोस् चुचे नक्सा छ।
अनि 46 सालमा त प्रजातन्त्र आयो, त्योभन्दा पछाडि चाहिँ कहिले हराइयो
हो, प्रजातन्त्र आएपछि किन फिर्ता नल्यायो त? यिनीहरूकै प्रजातन्त्र आएपछि जब चन्द्रशेखर आएर यहाँ प्रजातन्त्र ल्याएर गयो अनि हटो, अनि राजा त संवैधानिक भए, संवैधानिक भए अनि ल्याउनु पर्छ नि त काङ्ग्रेसले, कम्युनिस्टले ल्याइदिया भए हुन्थ्यो नि त।
हो? तपाईँ तपाईँ आस्तिक होइन सर?
आस्तिक।
पाप र पुण्यलाई स्वीकार्नुहुन्छ?
स्वीकार्छु, लाग्दैन।
पाप लाग्छ भन्ने डर पनि छ?
छ
अब एकजना धर्मगुरु इन्डियाका हुन्, उनले बोल्ने, उनले दिने प्रवचनहरू इन्डियाको साउथ ब्लक भनौँ या परराष्ट्र मन्त्रालयको नेपाल नीतिलाई हुबहु कसरी नेपालमा लागू गर्न सकिन्छ भन्ने विचारले प्रेरित भएर उनले नेपालमा प्रवचन दिएका दृश्यहरू सार्वजनिक भएका छन्। ए नेपाली हो, तिमीहरू कुन देशसँग मिल्न चाहन्छौ,
आप किन देशों से दोस्ती करना चाहेंगे बताइए? आपसे मेरा सवाल है, आप नेपालवासी। गंडकी नदी नेपाल में है, भारत में ही थी पर नेपाल ही भारत से अलग हो गया तो नेपाल में चली गई। नेपाल भारत था एक समय पर। आपके पास में बहुत सारे देशों की सीमा है, किस देश से आप दोस्ती करना चाहेंगे? किससे? किससे? जोर से। भारत से। भारत से दोस्ती करना चाहेंगे? भारत तो सदा आपके साथ है और सदा हम और आप कभी दो थे ही नहीं, एक थे, एक हैं और एक ही रहेंगे।
जोडले बोल, इन्डियासँग मिल्न चाहन्छौ भन। हिजो नेपाल र इन्डिया एउटै थियो, पछिल्लो समय नेपाल फुटेर कालीगण्डकी नेपालमा भएको हो भन्ने सम्मको अभिव्यक्ति दिए। ती धार्मिक गुरु, तपाईहरुले सनातनी धर्म, हिन्दू राष्ट्र अनि तपाईहरुका गुरु जो जो छन् तिनै इन्डियन गुरुहरू हुन्, उनीहरूले लेखिदिएका पुस्तक प्रवचन गरेर नेपाल जोगाउने।
हो, होइन, त्यो होइन, हाम्रा गुरु यी छन्। सुन्नु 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 हाम्रा, अब सुन्नुहोस् सुन्नु, हाम्रा गुरु यी छन्।
हिजो दलहरूले त गुमाए चन्द्रशेखरहरू बोलाएर,
सुन्नु सुन्नु सुन्नुहोस्, हाम्रा गुरु यी छन्। यी 12 बुँदेका गुरु चाहिँ हुन्थे।
बाह्र बुद्धले त धर्मै मान्दैनन्।
होइन, 12 बुँदे होइन, त्यो झन् बढी धर्म मान्छ। प्रचण्डका अलग्गै ज्योतिषी छन्, शेरबहादुरका त अर्कै ज्योतिषी छन्, झन् बढी मान्छन्। यी लिएर के अरे कम्बल ओढेर घिउ खाने हो नि, कम्बल ओढेर घिउ खाने थाहा छ नि, कमी होइन, खायौँ न हामीहरूले त देश जोगायौँ।
तपाईहरु खुलेआम खानेले चाहिँ के गर्न खोजेको?
एक क्षणलाई तपाईँका बाबुबाजेले 10-20 कति सय रुपियाँ जग्गा थाहा छैन मलाई, सुरक्षित गरेर राखिदिएपछि तपाईँ अहिले त्यही खनी खोस्री गरेर खाँदै हुनुहुन्छ नि। त्यो सिद्ध्याइदिया भए के हुन्छ तपाईँको हालत? एक क्षणलाई मान्नुहोस्, बङ्गलादेशमा राजा ज्ञानेन्द्रलाई भारतको मनमोहन सिंहले के भनेको थियो? तपाईँ भुटान बनेर बस्नुहोस्, तपाईँ भुटानको हैसियत मलाई परराष्ट्र र चाहिँ रक्षा मलाई जिम्मा दिनुहोस्। त्यो राजा ज्ञानेन्द्रले मानेको भए यी जम्मै अहिले पनि जेलैमा हुन्थे। देशको राष्ट्रियता समाप्त, मेरो सत्ता जाओस्, जागिर जाओस्, मेरो राज संस्था जाओस्, तर देशलाई तलमाथि पार्दैन भनेर सत्ता छोडे। अहिले छोडेछन् भन्नुहोस् त खोइ। त्यसपछि के भयो? 12 बुँदै भयो। अहिले के भएर आयो?
राजाको एउटा कुरा उनले मानेनन् ज्ञानेन्द्र शाहले। उनका शासनकालमा स्ट्रिप नक्सा लगायतका भग्रेल्ती विषयहरू अहिले सतहमा आइसकेका छन्।
के आए?
यद्यपि स्ट्रिप नक्सा प्रकरण यहाँलाई अवगत हुनुपर्छ।
के आए? के हो स्टिम नक्सा भने?
त्यो भनेको स्ट्रिप नक्साद्वारा चाहिँ सीमाङ्कन गर्ने छोटो छोटो दूरीको।
त्यो सुन्नुहोस्, म त्यसो तपाईँ अनुमानमा कुरो होइन, सुन्नुहोस् सुन्नुहोस् त, अनु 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 होइन, अनुमानको कुरा नगर्नुहोस् न।
त्यसो गर्दाखेरि नेपालका हजारौं वर्ग किलोमिटर भूभाग इन्डियातर्फ पारियो। राज्य व्यवस्था समितिमा प्रवेश गरेको कुरा
म मुद्दा गरेको सुन्नुहोस् न, म मुद्दा गरे मान्छे। जब 46 सालमा बहुदल आइसकेपछि राधाकृष्ण मैनाली थियो भूमि सुधार मन्त्री, झापाको भद्रपुर हाई स्कुल त्यो आदि ग्राउन्डमा ल्याएर बोर्डरको चाहिँ तपाईँको भारतको पिलर हाले, त्यो जम्मै 46 सालमा बहुदल आए बापतको हो यो।
राधाकृष्ण मैनाली हुँदा तिनै राधाकृष्ण मैनाली ज्ञानेन्द्र शाहको प्यारो भए।
राधाकृष्ण मैनाली चाहिँ पछाडि छोडिदिनुहोस् न, पछाडिको मन्त्री छोडिदिनुहोस्, त कसले गर्यो?
पछाडि
कुन कुन ट्यागबाट गरे? मालेको ट्यागबाट गरे होइन?
गलत गरे
अनि मन्त्री को थियो त्यो? कृष्णप्रसाद भट्टराई, त्यसपछि गिरिजा, अनि प्रधानमन्त्री को थियो त?
प्रधानमन्त्री।
विरोध गरे? तपाईँ किन तपाईँको राजा कुरोमा त यिनीहरूको कुरो गर्नुहोस् न।
तिनले राधाकृष्ण मैनालीलाई मन्त्री बनाउने राजा ज्ञानेन्द्र के हो अर्थ सन्देश के हो?
बनाए त राजा बनाए गर्नु न त के? अब त्यो चाहिँ तपाईँ बुझ्नुहोस् के हो सन्देश। अनि कृष्णप्रसाद भट्टराई गिरिजाले गएर 12 बुँदै गर्दा चाहिँ के भयो सन्देश? म चाइनाको नाम राखेर भारतले किन पालो माओलाई? के ज्वाइँ पर्थ्यो कि ससुरो पर्थ्यो कि सालो पर्थ्यो कि अटल बिहारीको किन पालो? नाम त माओ थियो, काम कसको गर्दछ र आओ गर्दो रहेछ। अनि सिङ्गापुर बनाइदिन्छु भने बनेन भाइ, सोध्न जानुहोस् न दुई चारजनालाई। तपाईँले त सिङ्गापुर जस्तो बनाउँछु भने प्रचण्डलाई बालुवाटारमा प्रकट हुँदा एसियाको माथि भन्नुभयो भन्नु नि।
होइन, सिङ्गापुर त
अब 2-3 दिन कति लाग्छ स्विजरल्यान्ड हुन आँटो, टाट पर्दैछ देश, तलब भत्ता खुवाउन ऋण काट्दैछ अहिले, 3 महिना तलब भत्ता कर्मचारीलाई खुवाउनुपर्छ।
तपाईँ निर्भीकतापूर्वक प्रष्ट रूपमा बोल्नुहुन्छ। अफगानिस्तानमा त्यो तहको क्रान्ति भयो, यद्यपि प्रतिगमनै थियो कि के थियो होइन, एउटा धार्मिक शासन छ तालिबानको, यद्यपि त्यहाँ पनि एक तहको विद्रोह भयो। त्योभन्दा अगाडि तपाईँको लिबियाको उदाहरण हेर्ने हो भनेदेखि शासकको त्यो तानाशाही प्रवृत्तिका विरुद्ध आन्दोलित नागरिकहरूले त्यत्रो सैनिक शासन नेतृत्व गरिरहेका मोहम्मद गद्दाफीलाई सुन्नुहोस् न, त्यहाँबाट विकास हुँदै अफगानिस्तान, अफगानिस्तानबाट श्रीलङ्का, श्रीलङ्का हुँदै बङ्गलादेशमा त्यो तहको देखिरहँदा समेत नेपालमा सरकार किन डराइरहेको छैन, किन संयमित छैन?
पर जानु, बङ्गलादेशमा जानुहोस् न, किन कुरो गर्नुहुन्छ? अब त्यो चाहिँ तिनीहरूलाई सोध्नुहोस्। खुला मञ्चमा केही युवाले यिनीहरूले जे सिकाएका थिए त्यही भने, फेरि हिजो फलाना चोर त्यही छोड भनेको थियो नि, अहिले त्यही भाषा त्यहाँ प्रयोग गरे, केपीलाई र शेरबहादुरलाई प्रयोग गरे। त्यसपछि त्यो युवालाई किन समाइयो? हामी बोल्ने अधिकार दियौँ, राजा महाराजाले बोल्ने दिएको थिएन, किन पाइँदैन? हिजो वीरे चोर देश छोड भन्न पाइँदैन, पाइँदैन त, पाइयो नि। अहिले शेरबहादुर चोर देश छोड, केपी चोर देश छोड भने युवाले तिनै युवा हुन् नि त, पाइँदैन त, हिजो पनि पाइँदैन त। तपाईँले जे रोप्नुभयो त्यही फल हो। हिजो रोपे त्यही रोपे भने हिजो 46 सालमा गिरिजालाई हुटिङ गरेको थियो, त्यही खुला भन्छ नपाउने। तानाशाही आयो, तानाशाही व्यवस्था आयो, के राणा शासन आयो कि के आयो? बल्ल बल्ल परराष्ट्र मन्त्री राणा भयो कि चाहिँ राणा शासन सुरु भइसक्यो, अब बोल्न नपाउने। जनताको सार्वभौम अधिकार हो सरकारको विरोध गर्न पाउने, लेख्न पाइन्छ, बोल्न पाइन्छ हो।
तपाईँ त वकिल, राज्य सत्ता लागेर उनीहरूलाई न्यायिकहरूलाई
सो सर्वोच्चका फैसला बोल्न पाइन्छ। किन सिङ्गापुर न ठिक छ, त्यो ठिक छ, मुद्दा चलाओस् न, त्यो जम्मै चलाएपछि न विद्रोह हुन्छ, 200-400 मान्छे थुन न अनि विद्रोह हुन्छ।
पक्राउ गरिसक्यो, मुद्दा चलाइसक्यो,
यो विद्रोहको सङ्केत हो यो।
ती युवाहरू प्रति दया जागेन तपाईँहरूलाई?
अब जागेको छ त, अविलम्ब ती मान्छेलाई छोड्नुपर्छ, छोडेन भने सत्ता जान्छ तिम्रो। बङ्गलादेशमा कतिजना अरूलाई त विपक्षी दलका नेतालाई नै थुनेको थियो, त्यो अहिलेको युनियनलाई पनि 6 महिना कैद गरेको थियो होला। 86% मान्छेले भोट हाले होइन, रह्यो सत्ता। यो घमण्ड नगर। र नेपालमा भन्छु म, हरेक 10 वर्षमा व्यवस्था परिवर्तन भएको छ, अपरिवर्तन असम्भावी छ।
त्यसले त झन् अस्थिरताको बिउ रोप्ने भयो नि।
के हो त स्थिरता हुँदा के भयो? स्थायित्व, अस्थिरता सिक्किममा के भएको थियो? लोकतन्त्र आएको थियो होइन? लेन्डु दोर्जे कहाँबाट आएको थियो? दिल्लीबाटै आएको थियो। त्यहाँ पनि संविधान सभै आएको थियो। अनि त्यही संविधान सभाले देश बिलाए गरेपछि एउटाले बोलेकै यहाँ को हो त? सिक्किमको अर्को रूप हो। अफगानिस्तान राजा पालामा मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्थे त्यहाँका केटी, अनि अधिकार भएन, सङ्घीय भएन, लिङ्गीय भएन, विकास भएन भने अहिले विकास भयो नि त, बुर्का लाएर हिँड्नु भयो रहेछ नि त। त्यही हो हामी पनि, त्यही अफगानिस्तान। अब बोल्न पनि नपाउने, जनताले विरोध गर्न पनि नपाउने, थुनिहाल्ने। त्यसैले यो भनेको छिची मेरो मर्न आँटो भने प्वाख पलाउँछ अरे, बत्ती निम्न आँटेपछि अलिकति चकिलो हुन्छ अरे, अनि जान्छ।
कानुनी राज्यमा बिना कानुन जथाभावी गर्न मिल्छ? यदि संविधान र कानुनमा त्यो गर्न पाइँदैन भने
गजब छ त, गजब। हिजो मिल्यो कि मिलेन? 17,000 मार्न मिल्यो कि मिलेन?
त्यो त विद्रोह युद्धको कुरा भयो।
यो पनि विद्रोह हो, जनताले विद्रोह गर्न पाउँदैन, यो पनि विद्रोह हो। के त्यो मात्रै विद्रोह
सर 17,000 को कुरा जो आयो, 17,000 को साँच्चै न्यायिक अनुसन्धान गर्ने हो भनेदेखि तपाईँले राजा बनाउँछु भनेका ज्ञानेन्द्र शाह त प्रचण्डभन्दा 10 गुणा बढी जेल पर्नेवाला छन्।
गर्नु पर्यो? कसले रोकेको छ? कसले रोकेको छ त? गर्नु गरे भयो नि त होला।
उनका सेनाले मारेका आँकडाहरू त बलात्कारका कुराहरू।
अनि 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 प्रचण्डले मारे चाहिँ के हुने? सिङ्गापुर भयो। अनि युवालाई तपाईँको उ गर्दा बाबुरामले के भन्यो? 18-19 वर्षका युवालाई मर्न सुर्याउनु पर्छ। अनि भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद भनेर सुरुङ युद्ध खने होइन। कसको एजेन्ट रहेछ? काम कसको गर्दा रहेछन्?
सर
भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद भनेर रोल्पाका सोझा मगरलाई सुरुङ खान आएको होइन।
ए सर, यो सुरुङ युद्धको कुरा, भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद, यो ज्ञानेन्द्र शाहको सेनाले त शाही अमेरिकी जल्लाद, शाही अमेरिकी सेना, ठ्याक्कै शब्द शाही अमेरिकी सेना, त्यो शब्द प्रयोग गर्दै जनयुद्धको थालनी गरेको, सुरुङ युद्ध खनेको माओवादी एकाएक 12 बुँदे सम्झौता गर्नको लागि जो तयार भयो, यसका पछाडि के छ रहस्य?
लेन्डुप दोर्जे भन्नै परेन नि।
होइन, त्यति छोटो नभनौँ न, होइन, कसको भूमिका रह्यो त्यो सबै वातावरण मिलाउनलाई?
के हो त अरू के त? भूमिका छोडिदिनु, उनीहरूलाई सोध्नु होइन भूमिका। अब चाइनाको नाम राखेको छ, माओको नाम होइन।
होइन, इन्डिया विरुद्ध त लडेकै हो सुरुवाती समय,
पार्टी किन भारतमा चल्छ? नोएडामा बसे होइनन्, बन्दुक कहाँबाट आयो? नेपालमा छ मकैया बोटमा फल्छ बन्दुक। एकछिनलाई मान्नु, म दुईवटा कुरा भन्छु। कम्युनिस्टले गरिबको प्रश्न उठाउँछ। कम्युनिस्टका मित्र को हुन्छन् भने गरिब हुन्छन्। हरेकलाई गरिबलाई के भन्छ भने तिमी मेरो पार्टीमा लाग्देऊ, मेरो जुलुसमा आइदेऊ, मलाई भोट हालिदेऊ, म तिमीलाई धनी बनाउँछु। टोटल नेपालका कम्युनिस्ट जो गरिब जाति
सार त्यो हो राजनीतिक वैचारिक उनीहरूको घोषणापत्रको सार,
सार त्यो। अब राप्रपाको सार के भने म तिमीलाई हिन्दू धर्म ल्याइदिन्छु, म तिमीलाई राजा ल्याइदिन्छु, दुईटा। एकछिनलाई मानौ कम्युनिस्टको भनाइ बमोजिम यहाँ जम्मै कम्युनिस्टले गरिबी उन्मूलन गरिदियो, सब धनी भए। अनि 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 कम्युनिस्टले कसले भोट दिन्छ?
खेल्ने र गर्ने।
अनि कम्युनिस्टले के गर्नुपर्छ भने त्यसलाई गरिब बनाइराख्नुपर्छ, तर भन्नुपर्छ के भने म तँलाई धनी बनाइदिन्छु, गरिब बनाइराख्नुपर्छ। त्यही कारणले अहिले 65% जनता कम्युनिस्टमा भोट हाल्ने मान्छे छन् नेपालमा। भोट लिन जाँदा गरिबको नामबाट भोट माग्छ, अनि भोट ल्याएर सरकारमा गएपछि के गर्छ भने धनीको काम गर्छ, दलालको सेवा, धनीको सेवा। अहिले भन्नु न, हिजो भोट लिँदाखेरि विद्युत प्राधिकरण यहाँ हुनुपर्छ, असुल गर्नुपर्छ यी सामन्त भने, अहिले सरकारमा आएपछि बिजुलीको पैसा तिर्नु पर्दैन। अब राप्रपाको पनि एकछिनलाई मानौँ, भोलि धर्म पनि आयो, राजा पनि आए, चाबी लगाइदिए भएन सटरमा, पार्टी कार्यालय बन्द गरिदियो भने राजा आइहाले, हिन्दू धर्म आइहाल्यो, के को राजनीति गर्ने?
पार्टी कार्यालय बन्द गरिदियो भयो।
त्यसैले उनीहरूले राजा ल्याउँछु भनिराख्ने तर ल्याउने होइन। त गलतलाई गलत भन्न सिक्नु, कालोलाई कालो भन्न, त्यसपछि मात्रै यो देखेर हुन्छ। कम्युनिस्टले गरिबलाई के भन्ने, गरिब उन्मूलन गरिदिन्छु भनिराख्ने तर गरिब बनाइराख्ने। काङ्ग्रेसले ठगी धन्दा गर्छ, धनीको पार्टी भन्छ, केही उसको सिद्धान्तमा लुट्ने खाने, उसको सिधा छ, लुटो खाऊ।
होइन, किन भोट दिन्छन् काङ्ग्रेसलाई?
अब पैसामा भोट बाँड्छन्, काङ्ग्रेसलाई त पैसा लुटेको पैसा ल्याएर बाँडिदिन्छन्, उनीहरूलाई यो भोट बेच्छन्, उनीहरू काङ्ग्रेसलाई किन्छन्, अनि हाटुटहरू चुनाव जितो गयो, लुट्न खाऊ, स्वतन्त्रता छ, महाकाली पनि बेच्न पाइन्छ, जे पनि बेच्न पाइन्छ, जे गर्न पनि पाइन्छ।
त्यसो भएदेखि काङ्ग्रेसले मानिलिउँ 30 लाख भोट ल्यायो टोटल, त्यो एक भोटको लागि 100 रुपियाँ नै गर्ने हो भने पनि 30 करोड, त्यो त सिधै भ्रष्टाचार गरेको देखियो।
हो त अब गर्नुहुन्छ। 150जना उहाँ रुसमा गएर अलपत्र परेका छन् प्रजातन्त्रका नाममा। अब एक टोक्री प्रजातन्त्र तिनीहरूले पनि लिएर आउला। किन नेपालमा उद्योग किन बेचिन्छ, किन, के हो कारण, के हो? अनि त्यहाँबाट चिनी कारखाना बन्द गरेर अदालत किन खुल्छ? अनि त्यहाँबाट औद्योगिक क्षेत्र बन्द गरेर मन्त्रीका क्वार्टर किन राखिन्छ? कपडा लाउनु पर्दैन नेपालीले, जुत्ता लाउनु पर्दैन नेपालीले, कागज लेख्नु पर्दैन नेपालीले। अनि भगा उद्योग जम्मै कल कारखाना जम्मै सिधाएर गर्न खोजेको के तपाईँको समर्थकको व्यवस्थाले
तपाईँ सत्यवादी त भनिरहेको छु।
भन्छ त, तर तपाईँ असत्यवादी हुनुभयो। कालोलाई कालो भन्नु, 17,000 मारेको ठिक भन्नुहुन्छ तपाईँ?
17,000मा 12,000 मार्ने ज्ञानेन्द्र शाह सही, अनि हजारौँलाई बलात्कार दिनलाई आदेश दिने ज्ञानेन्द्र शाह सही।
अनि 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 गिरी होइन, उसले कारण यो सुन्नु सुन्नुहोस् पोखरेल सर, तपाईँ ऊ त्यहाँ पुलिस हो नि बन्दुक लिएर बस्या, ढुङ्गा हाल्नुहोस् त पड्काइदिन्छ। ढुङ्गा हान्नेको दोष कि पड्काउने दोष? ढुङ्गा कसले हाल्न थाल्यो?
ढुङ्गा हान्दा गोली हानेर मार्न पाइँदैन नि सर।
अनि किन पुलिसले हानेपछि हान्छ? आत्मरक्षा अधिकार उसलाई छ, मार्दैन।
त्यसो भए
तर कारक तत्त्व हो। सिङ्गापुर भएको भए ठिक छ, म जम्मै पत्याउँदैन, स्विजरल्यान्ड जस्तो बनाइदिए पत्याउँदैन, सबले रोजगार पाएको भए पत्याउँदैन, विकास किन नगरिदिए त? पैसा चाहिँ त खाने उनीहरू नै हुन्, भयो के त, राम्रो हो। यही अहिले नेपाल वायु सेवा निगम 6वटा त बोइङ थिए हामीसित, 11वटा ट्विन रोटर थिए, अहिले के हो देख्नुभयो?
सिद्ध्याए
सिद्ध्याए। अनि लोकतन्त्रको जिन्दाबाद भन्नु न, राजाले बिगारे भन्नु न, अहिले पनि राजालाई दोष दिनु न, दोष दिनु न अहिले पनि।
सिद्ध्याए होइन, सुन्नु न, होइन राजालाई त जति दोष दिए पनि अझै पनि पुग्दैन।
यो अहिलेको नेपाल वायु सेवा निगम सिद्ध्याउने पनि राजा ज्ञानेन्द्र, त्यही भन्नु न।
सुन्नुहोस् न, होइन म उदाहरण दिन्छु ल, सुन्नु न, राजाले हिजो शक्तिमा हुँदा के के गरे होलान् कानुन र संविधानभन्दा माथि भन्ने अनुमान गर्नको लागि सत्ताबाट बहिर्गमन परिसके पछाडि पनि त्यो सार्वजनिक त्यो ट्रस्टको, नेपाल ट्रस्टको जग्गा, छाउनीको जग्गा रातारात आफ्नी छोरीको नाममा पार्नेसम्मको हरकत गर्ने राजाहरूका नैतिकता अब प्रश्न गरी साध्य छैन।
अनि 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 फैसला भएको लगेर त फैसलाले अदालतले लगिदियो नि त। अनि राजाबाट खोसेको त्यो दरबारको अगाडिको त्यो यतिको चाहिँ तपाईँको त्यो लामालाई दिएको कसले? यति उम्नी भने त्यही होइन, अनि कसले दियो?
दुईटा कुरा, सार्वजनिक सम्पत्ति खान खोज्ने ज्ञानेन्द्र शाहको बदनियत, त्यसरी प्राप्त गरेको जग्गा फेरि अर्कोलाई बुझाउने दलहरूको पनि बदनियत।
अनि बाँध्ने हो हो।
मैले त फेरि एउटाको पक्ष लिइनँ नि त,
अनि त्यो चाहिँ कुरो गर्नु, उनले त छुटिसक्यो, किन नगरे त अहिले?
तर यहाँ सबै फटैफटा भए।
गर्नुहुन्छ त के? तपाईँ हामी नै पठाइछौँ त, गर्नुहुन्छ। साँचो कुरो गर्दैनौँ, अन्धभक्त छौँ, हो कि होइन? अन्धभक्त। अब शेरबहादुरको र केपी शर्मा ओलीको र प्रचण्डको दिशा पनि प्रसादी हुन्छ, गर्नुहुन्छ कि? म चाहिँ पहिले बरु यो पञ्चायतकाल हुन्जेली म चाहिँ गणतन्त्रवादी हुँ। जब 46 सालमा चन्द्रशेखरलाई ल्याएर गणेशमानका घरमा रतौली खेलाए र त्यो ठाउँमा कम्युनिस्टलाई लगाएर चाइनिज ट्र्याक्टर राखेर मोहनचन्द्र अधिकारी लगायत यी जम्मै बसे। अनि मैले के निर्णयमा पुगेँ भने यी भारतले परिचालित गरेका कम्युनिस्ट हुन्, अब यो कम्युनिस्टमा लाग्नु हुँदैन भनेर मैले तीबाट चटक्क छोडिदिएँ।
पञ्चायतकालभरि चाहिँ तपाईँ किन गणतन्त्रवादी हुनुभयो?
हो, खुला मञ्चमा भाषण गर्दा यिनीहरू के भन्थे भने पञ्चायतले 8,000 ऋण लायो, अहिले प्रसुति गृहमा कोही जन्मिँदैछ भने 8,000को ऋणको थैली बोक्छ भन्थे भने होला, यत्र जेल बसेका नेल बसेका जान्ने भनेर पनि टर्र ताली लाउँथे। अहिले कति त्यो ऋण कति छ? 90,000। पञ्चायतले ल्याएको 8,000को
अनि त्यो बेलाको 8,000ले त अहिले त 8 लाखै काम गर्ला नि त फेरि।
हो गर्ला। यो 46 साल यता एउटा हस्पिटल थपियो मलाई देखाइदिनुहोस् त। जम्मै जति हस्पिटल छन् अहिले, teaching hospital, Bir hospital, Sarwarog अस्पताल, पाटन हस्पिटल, जे जति हस्पिटल छन् जम्मै योभन्दा अगाडिकै कार्यकालमा बने। र एउटा मात्रै म तपाईँलाई एकाडेमी, राजा महेन्द्रले निजी पैसाबाट बनाइदिएको एकाडेमी, राजाको त विरोध गरे, त्यो जनताले अधिग्रहण गरेर ल्याएको जग्गा हो त्यो।
तर जग्गा चाहिँ जनताले दिएछन्।
माओवादी र एमालेको जम्मैको सम्मेलन किन त्यहाँ हुन्छ? एउटा भवन बनाए त हेर्नुहोस् है,
होइन, राजाहरूले राम्रो गरे,
जुत्ता खोलिदिएको थियो, कपडा खोलिदिएको थियो, चाहिँ हेटौँडा कपडा कारखाना। अहिले अस्ति एउटा भन्दै थियो के रहेछ भनेको, हामीहरूले कपडा कारखाना र हेटौँडाको औद्योगिक क्षेत्र बन्द गरेर त्यो औद्योगिक क्षेत्रमा के राख्यौँ? मन्त्रीका क्वार्टर राख्यौँ। वीरगञ्ज चिनी कारखाना हटाइदिएर अदालत राख्यौँ। हामीहरूलाई चाहिने अदालत हो कि मन्त्रीका क्वार्टर हुन् कि कपडा हुन्? कपडा उद्योग हामीसितै थियो, जुत्ता उद्योग हामीसितै थियो, कृषि औजार कारखाना हामीसितै थियो, चिनी कारखाना हामीसितै थियो, चुरोट कारखाना हामीसितै थियो। जम्मै इन्फ्रास्ट्रक्चर जम्मै पुरा गरेर रहेछ नि, जम्मै सिद्ध्याए
जे हो भने सुरुसम्म त गराएर छ।
गरेको रहेछ। एउटा थपे त ट्रली बस संसारका धेरै ठाउँमा, जर्मनीमा पनि त्यो ट्रली बस चल्छ अरे नेपालकै जस्तो। यो ट्रली बस किन खाइयो यो?
सर यसरी पनि भन्ने गरिन्छ नि, तपाईँलाई अलिकति मुटुमा गर्ने खालकै व्यक्तिबाट प्रश्न गर्न उपयुक्त ठाने। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन ऊर्जा मन्त्री हुँदाखेरि कहीँ कतै यो विद्युत प्राधिकरण प्रकरण यो छ नि, बवन्डर हल्ला, एमाले सत्ता पक्षले भन्छ उठाउनु पर्दैन, प्रतिपक्ष भन्छ उठाउनु पर्छ, एउटा छ नि। यसका सम्बन्धमा राप्रपाका अध्यक्ष कहीँ कतै जोडिएका छन् उनी ऊर्जा मन्त्री हुँदाखेरि, बिचमा त उनी पनि ऊर्जा मन्त्री भए
अब मलाई जाने सूचना छैन। उसले नियुक्ति गरे पनि होइन, त्यो अलिअलि उनले बन्दोबस्त गरे अरे बिजुलीको त्यो पिपिए गर्नेमा अलिअलि लोकतन्त्र उनले पनि उठाए गणतन्त्र, तर कुलमान त त्योभन्दा अगाडि नै थियो।
केही गर्नको लागि।
अनि यो बिजुलीको पैसा असुल गर्ने त्यतिखेर चर्चै चलाएको थिएन। अब यहाँ त बाबाजी हुन मन्त्री भएको होइन, पैसा कमाउनु हो, अलिअलि कमाए होलान्, 3 महिनामा कमाए हिँडे। त्यो बेलामा धेरै बिजुलीका आयोजनामा पिपिए भयो अरे। अब पिपिए हुँदाखेरि बिना पैसा पिपिए हुँदैन, त्यो दुनियाँलाई थाहा छ। अब त्यो बाहेक चाहिँ मलाई सूचना छैन।
तपाईँ राप्रपामा केही एजेन्डाहरू मिल्दा मिल्दै पनि हिजो राप्रपाकै समर्थनमा जसरी एकीकृत महाकाली सन्धि नामाकरण गरेर नेपालको पश्चिम क्षेत्र इन्डियाको अधीनस्थ हुने गरिकन स्वीकारोक्ति गर्दै एउटा सम्झौता गरियो इन्डियासँग, त्यसको त तपाईँले सुरुदेखि नै विरोध गर्दै आउनु भएको थियो। त्यो विरोध गर्न छोडेपछि तपाईँलाई राप्रपाले स्वीकार छ, तपाईँले त्यो विरोध गरेको कारणले गर्दा तपाईँ राप्रपामा जान नसक्नु भएको कारण थियो।
यो कस्तो हो भने त्यही कारण म राप्रपामा अडिन जान सकिने कुरो भएन।
यो कति सत्य हो?
उनीहरू देश बेच्ने। अहिले पनि पशुपति शमशेर र प्रकाश चन्द्र लोनी दुईटा महाकाली सन्धिमा सही गर्ने मान्छे त्यहाँ छन्। उनीहरू दुइटै के भन्छन् भने आफूलाई महाकाली सन्धि पास गरेकोमा गौरव मान्छन्। अब उनीहरूको त यो राजा धर्म यो भने त गरी खाने धन्दा हो, ल्याउने त होइन। यो व्यवस्थाको टोटल के हो भने संरचना अपराधी संरचना। कोही हाइज्याक गर्ने छन्, कोही 17,000 मार्ने छन्, कोही टाउको काट्ने छन्, जम्मै अपराधीले एक गट भयो 12 मधैमा जम्मै खालका अपराधी। हाइज्याकर पनि एकै ठाउँमा आए, टाउको काट्ने पनि एकै ठाउँमा आए, अनि त्यहाँबाट ल्याएर यो 17,000 मार्ने पनि एकै ठाउँमा आए, 60वटा ब्याङ्क लुट्ने पनि एकै ठाउँमा आए। तिनीहरूले एक गट बनाइदियो, यिनीहरूलाई एउटै टाट्नामा राखेर घाँस खुवाइदियो। अनि उनीहरूले के भन्नु भने अब तिमीहरूले के गर भन्दा अपराधीलाई संरक्षण गर है। अब यो संविधान भन्छु नि म, अपराधीले अपराध गर्न र अपराध बचाउनका लागि बनाएको दस्तावेज। अहिले यही भन्नुहोस् न, भ्रष्टाचार निवारणमा 5 वर्ष हदम्याद र नीतिगत निर्णय, 5 वर्षको हदम्याद र नीतिगत निर्णय चाहिँ के का लागि बने त? अहिले त मान्छेहरूले खुला मञ्चमा पनि भन्न थाले फलाना चोर देश छोड भनेर। नजिकै बङ्गलादेशमा लखेटिहाले, 85-87% मत ल्याएर जित्ने मान्छेलाई लखेटे। अब उनीहरूलाई पनि मनमा चिसो बस्यो, ए भोलि कुनै पनि दिनमा हामी लखेटिने रहेछौँ है। अनि वामदेवले भन्यो राजाले साथ सत्ता आयो भनेदेखि त हामी जेल परिहाल्छौँ नि। अनि उनीहरूले के गरे भने ल अब सिमेन्टेड गरिराख्नुपर्छ है, भोलि के हो के हो बङ्गलादेश हुन्छ कि। अनि त्यतिखेर त भोलि हामीहरू थुनामा पर्छौँ। अनि के गरे भने अनि हदम्याद राख्ने भ्रष्टाचारमा, जग्गामा हदम्याद, तपाईँको जग्गा मैले खिचोला गरेँ, मेरो जग्गा तपाईँले खिचोला गर्नु, थापाका मितिबाट मुद्दा गर्न पाइन्छ। 50 वर्षमा कोही ज्यानले जग्गा किन्नु गयो, अमेरिका गयो, 20 वर्षपछि अमेरिकाबाट आउँदाखेरि त्यो जग्गा खिचोला भएको रहेछ नि, उसले थाहा पाएँ है मैले, म त नेपालमा थिइनँ, अमेरिका थिएँ, मेरो जग्गा त फलाना मितिले किचोला गरेछ यसले भन्यो भने अदालतले फैसला गरेर त्यो जग्गा किचोला मेटाइदिन्छ। अनि उनीहरूलाई चिन्ता के भन्छ भने 60-70वटा उद्योग बेचे। मलाई दुईटा मात्रै उदाहरण भन्छु म, गैडाकोटको भेरगुडी काजघाट 60 बिघा जग्गा छ, एक धुरको 20 लाखभन्दा बढीमा बिक्छ। 60 बिघा 20 धुरको 20 लाखका दरले हिसाब गर्नुहोस् त कति हुन्छ। गोल्छालाई यिनीहरूले दिए 21 करोडमा। किन भन्दाखेरि हिजो 36 सालको र 46 सालको आन्दोलनमा गिरिजा प्रसाद कोइरालाले चाहिँ गोल्छासँग पैसा खाएको रहेछ आन्दोलनका लागि, अनि उसले 21 करोडमा त्यो दियो। अनि गणेशमानले तपाईँको यो एनबी समूह छ नि, लक्ष्मीबहादुर श्रेष्ठ, यो 500 रोपनी छ हरिसिद्धि टाडाइल कारखानामा, अहिले प्रति आनाको 50 लाख जान्छ।
21 करोडमा त्यो बेचे
होइन, राजनीतिक दलहरूले भ्रष्टाचार गरे।
हो। अब यो त जम्मै भोलि उठ्छ।
अब
मै भन्नुहोस् त एकछिन, मलाई जनताले पत्याएर मलाई सत्तामा पठायो भने म 10 वर्षको बजेट निकालिदिन्छु भ्रष्टाचारीबाट।
तपाईँलाई एउटा म यी प्रश्नमा चुस्सल राखिदिएँ ल। राप्रपा राजा राजा भन्छ, हिन्दू धर्म भन्छ होइन, नाना थरी आफ्ना बिस्कुन सुकाएको छ र त्यो ऊ ल्याउन चाहँदैन, किनभने ल्यायो भनेदेखि भोलिदेखि उसको पार्टीकारले सटर लगाइदियो हुन्छ। कम्युनिस्टहरूका पनि त्यस्तै भए, काङ्ग्रेस भ्रमको खेती गर्छ, पैसामा भोट किनेर राजनीति गर्छ। तपाईँले यति भनिरहँदाखेरि तपाईँ पनि राजा त माग्दै हुनुहुन्छ, त्यो राजा आइदियो भने तपाईँ चाहिँ कता लाग्नुहुन्छ?
होइन, मैले त्यो राजा होइन, उनीहरूको चाहिँ राजनीतिको राजा, मैले चाहिँ देशको राजा खोज्दैछु। उनीहरू भन्नुहोस् त एकछिनलाई, त्यहाँ अधिकांश मान्छे गणतन्त्रवादी भइसकेका थिए। म एउटा 48 सालमा एउटा गाउँको घटना सुनाउँछु तपाईँलाई। एमालेका मान्छे प्रचार गर्दै थिए, माले थियो, प्रचार गर्दै गए। अनि गाउँमा त जग्गा धनी पनि त्यही गाउँमा बस्छ, मै पनि त्यही गाउँमा बस्छ। अनि पहिले जग्गा धनी कहाँ गए, तपाईँलाई बाली बुझाएको छ कि छैन, मैले हामीलाई भोट हाल्नुहोस्, हामी सब तपाईँलाई बाली ल्याइदिन्छौँ भनेर। अनि जग्गा धनीलाई ठिकै राम्रै बाटी रहेछ, मैले बाली बुझाएको थिएन, अब यो सरकारमा आयो भने हामीहरूलाई बाली दिलाइदिने रहेछ भनौँ। अनि ठ्याक्क गयो मैका घरमा, बुझ्नुभयो कामरेड, जसको जोत त्यसको पोत, अब बाली बुझाउनु पर्दैन, बुझ्नुभयो तपाईँले, मलाई भोट हाल्नु। अनि त्यो गरिब मैले पनि के भन्छ, राम्रो पार्टी रहेछ यो त, जसको जोत उसको पोत भन्छ, हामीलाई बाली बुझाउनु पर्दैन भन्छ। अब भन्नुहोस्, त्यो बाली बुझाउनु पर्दैन, जसको जोत उसको पोत भन्नेले पनि मालेले भोट ल्यायो। अनि ल बाली बुझाउनु पर्छ, बाली उठा असुल गरिदिन्छौँ हामी, यो मैले बाली बुझाउनु पर्छ भन्नेले पनि ल्यायो। यो ठगी धन्दा हो व्यापार राजनीति भने। र त्यसैले अघि मैले भने नि,
राष्ट्रवादी व्यक्तित्व वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने, तपाईँका विगतका छविहरू हिजो महाकाली सन्धि गरेर देश नै इन्डियालाई बुझाए भन्ने जुन पीडाको महसुस गर्नुभयो र त्यसका विरुद्ध यहाँले पटक पटक सर्वोच्च अदालतमा पनि हाल्नुभयो, त्यसका सम्बन्धमा भएका फैसलाले यद्यपि तपाईँले चाहे अनुसारको कुनै काम गर्न सकेन, तर पनि तपाईँका प्रयासहरू इतिहासमा लिपिबद्ध छन्। र तपाईँको एउटा अभिव्यक्ति हिजो प्रतिनिधि सभामा एक तहको चाहिँ बवालै गर्न सफल भएका एमाले युवा नेता योगेश भट्टराईका सम्बन्धमा तपाईँले एउटा एक्सक्लुसिभ अन्तर्वार्ता दिएर तरङ्गित बनाउनु भएको थियो। उनी त हिजो माओवादीको शस्त्र युद्धका समय उनी सहरमा माओवादीको खोल ओढेर चन्दा असुली गर्दै हिँड्ने पात्र हुन् र उनी त कैयौँ त्यस्ता धन्दा चलाउँथे र मसँग समेत ठोकिएका थिए भनेर तपाईँले एउटा उदाहरण समेत प्रस्तुत गर्नुभएको थियो। यस सम्बन्धमा हामी अझ बढी नयाँ सिराबाट नयाँ तरिकाले विवेचना र तपाईँका चाहिँ धारणाहरू लिने प्रयास गर्नेछौँ र त्यसैसँग सम्बन्धित प्रश्नहरू रहनेछन्। अब हामी विषय प्रवेश गरौँ न। सत्ता पक्षकाहरूले प्रधानमन्त्री उनीहरू छन्, गृहमन्त्री तमाम मन्त्रालय उनीहरूको छ, अनुसन्धान गर्नुपर्ने र कानुनको दायरामा ल्याउनु पर्नेहरूले त्यो संसदलाई प्रयोग गरे या दुरुपयोग गरे, यहाँबाट प्रवेश गरौँ अनि प्रतिपक्षका विषयमा पनि हामी आउनेछौँ। तपाईँको धारणा के
यो संसदमा केही बोल्नु, केही कुरा छलफल हुनु र नहुनुसँग के नेपाली जनताको सरोकार छ र? अहिलेसम्म यति बोले केही सुधार भयो? बाबुराम भट्टराईले पुष्पकमल दाहाल उप क्यान्टोनमेन्टमा 34 अरब भ्रष्टाचार गर्नुभयो, एनसेलमा 72 अरब गर्नुभयो, त्यो कारणले म माओवादीमा बस्न सकिनँ, म निस्केँ भनेर महेन्द्रनगरमा भाषण गरे। त्यसपछि आएर फेरि गोर्खामा भाषण गरे। बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए, म प्रमाण पुर्याउन सकिनँ भने म झुन्डिन्छु भने। ती पुष्पकमल दाहालका जनसरकार प्रमुख हुन्, तिनले भनेको कारबाही भएन, भयो। बाबुराम भट्टराईले सरकारी गाडी तपाईँले र मैले तिरेको करबाट उठेको पैसाबाट चढ्छ, अनि उसको सेक्युरिटी तपाईँ हामीहरूले तिरेको करबाट तलब भत्ता खाएको छ, त्यो गाडीमा तेल तपाईँ हामीहरूले तिरेको कर र तपाईँ हाम्रा टाउकामा लगाएको ऋणबाट तेल किनिएको छ। ऊ भूपू प्रधानमन्त्रीको अहिले पनि तपाईँको क्लब बनाएर हिँडेको छ, उसले भनेको हुँदैन, संसदमा भनेको के अर्थ छ? कि बा होइन, कारबाही होइन, त्यो साँचो कुरो हो।
हुनुपर्ने बाबुरामलाई होइन कारवाही?
फेरि साँचो भनेको
बाबुरामले साँचो भनेका झुटो भने प्रमाणित गरिदिउँ म एक शब्दमा।
भन्नुहोस् त, भन्नु
उनले सत्य भनेका थिए भनेदेखि ती नै प्रचण्डलाई जिताउनको लागि उनले गोर्खामा जो भूमिका निर्वाह गरे, आफ्नै निर्वाचन क्षेत्र उनलाई दिएर उनैको पक्षमा भोट हाले, त्यसको परिणाम त म झुटो थिएँ, प्रचण्ड सही थिए। हिजो राजनीतिक उसमा म विचलित भएर जे पाए त्यही बोलेछु, मेरो चेतना गुमेछ भन्ने खालको अभिव्यक्ति भएन त्यसको अर्थ
होइन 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 होइन, तपाईँ अख्तियारमा जानुहोस्, परेन बाबुरामको साँचो र झुटोमा अख्तियारमा जानुहोस्, लडाकाले उजुर गरेका छन् 5000 दिने भनेर।
होइन। बाबुरामको मैले त्यो व्यवहारलाई
त्यो शान्ति सम्झौता भएपछि त्यो क्यान्टनमेन्टमा बसे पैसा दियो तिनीहरूलाई 3000, अब जे जे हो।
लेबी काटेको अरे।
अनि त्यो लेबी काटेको भनेर तिनीहरूलाई सरकारले दिएको पैसा खान पाइन्छ। अनि एनसेल के हो त? 72 अरब। एनसेलका पैसाले धेरैको प्लाज्मा थेरापीदेखि लिएर सिङ्गापुर भ्रमण जम्मैको चल्छ नि। अनि हिजो योगेश भट्टराईले तपाईँको के अरे हिंसा भन्ने शब्दको तपाईँले त्यसको सङ्केत ल्याउन खोज्नुभयो। अनि हिजो प्रचण्डसँग दुईटा अध्यक्ष बनाएर सरकार चलाउँदा चाहिँ हिंसा भएन। अहिले हिजो चाहिँ एमाले माओवादीसँग एमाले मिल्दा हिंसा भएन। अनि जम्मै ऐन टिआरसी ऐन सैन जम्मै पास गरेर शान्ति सम्झौता जम्मै सिद्धिएपछि अनि हिंसा भयो। केही काम छैन, केही न केही त बोल्नु पर्यो चर्चामा। योगेश भट्ट
त्यो विद्युत प्राधिकरणको प्रकरणलाई विषयान्तर गर्न त्यो खेल भएको
यो विद्युत प्राधिकरण भनेको त तपाईँको पैसाको खोलो पाइप आउने ठाउँ हो। अहिले एयरपोर्ट भन्सारभन्दा बढी विद्युत प्राधिकरणमा पैसा छ।
छ।
अब प्रचण्डकामा पाइप गएको छ खुमलटारमा, त्यो पाइप बालकोट लानु परेन केपी शर्मा ओलीले। अनि विभण्डर सुरु भयो। अनि हिजो भन्नुहोस् त कति कुरो फेरिसक्यो केपी शर्मा ओलीले। हिजो के भने हो बिजुलीको पैसा तिर्नु पर्दैन भनेको नि अहिले संसदबाट।
संसदबाट प्रधानमन्त्रीको हैसियतमा
अहिले हामी उठाउँछौँ, पैसा उठाउँछौँ। अनि एउटा मान्छेको गरिबको चाहिँ 200 रुपियाँ बिजुलीको पैसा बाँकी भयो भने यो कुलमानका र केपी शर्मा ओलीका प्रजा गएर बिजुली काट्छन्। अनि व्यापारीको कुरो के हो? के कसको सत्ता रहेछ त? माडवारीको सत्ता। अनि माडवारीले त प्रचण्डले पनि लाइन जोड्नुपर्छ, केपीले पनि जोड्नुपर्छ। अनि यी त 12 मुद्देका खेल हुन्। अब जहाँसम्म तपाईँले गोर्खामा चाहिँ बाबुरामले भन्नु, यिनका मालिकले भनेपछि टेर्नु परेन बाबुरामले। तपाईँलाई एउटा म घटना सुनाउँछु। अन्तर्राष्ट्रिय मञ्चका नवराज अधिकारी यो 63को आन्दोलनभन्दा अगाडि 59-60तिर उनी दुई बसेर बाबुराम बसेर लु पार्टी खोल्नु पर्यो, यहाँ गर्नु पर्यो, उहाँ गर्नु पर्यो, तपाईँ महासचिव हो, म यो हुँ भनेर छलफल गर्दा रहेछ। एक दिन आएर अचानक के भने अरे भने जनयुद्धका ताका, त्योभन्दा अझ अगाडि बाबुराम भूमिगत भइसकेका थिएन, बाबुराम भूमिगत भइसकेका थिएन
त्यो जनयुद्धकै ताका माओवादीले क्रान्ति सशस्त्र 60मा त भइसकेको थियो नि,
हो, त्योभन्दा अगाडि 58-58तिर हो। अनि जे होस् त्यही बेलामा हो।
58मा त युद्धै चलेको थियो
अनि के भने अरे भने अब म पार्टी सार्टी खोल्दिनँ, अब म त दिल्ली जाने भएँ भने अरे। किन जानु बाबुरामले?
बाबुरामले।
अनि त्यहाँबाट किन तिमी दिल्ली जान्छौ त? अनि अहिले क्रान्ति गरेर हुन्छ त? क्रान्तिको बन्दुकको बेला छ त अहिले भन्दाखेरि क्रान्ति के गर्छ थाहा छैन, भारतले के गर्छ उहिले उही जानुहोस्, मलाई भारतले बोला म हिँडेँ। उसैका कार्यकर्ता हुन्। जवाहरलाल नेहरू युनिभर्सिटीमा रको मान्छे नभई पढ्न पाइँदैन। अनि रको मान्छे भएर पढेर आएको मान्छेले भारतले निर्देशन दिएपछि प्रचण्डलाई छोड्नु पर्दैन उसले टिकट। अनि त्यसो भए त त्यो त सिल्ली रहेछ, किन त्यो मान्छेलाई सरकारी गाडी दिने अनि तलब भत्ता दिने, गाडी किन दिने? त्यस्ता मान्छे यो देशका प्रधानमन्त्री हामीहरूले भोगेका होइन। त्यसैले यो के हो भने जम्मै विदेशीका कठपुतली हुन्।
तपाईँ त काठमाडौँमा लामो समयदेखि बस्दै आउनु भएको छ होइन, अदालत, संविधान, कानुन, राजनीतिलाई नजिकबाट निहाल्नु भएको छ। यो केही समय अगाडि यहाँको भोगाई संसदमा हिजो चर्को नाराबाजी पनि गरे योगेश भट्टराई, यी त चन्दा असुली फिरौती लगायतका प्रकरणमा जोडिएका थिए भन्ने कुरा यहाँले गर्नुभएको थियो।
त्यो मैले भनिसकेँ, त्यो एकचोटि भनिसकेँ, सिद्धिसक्यो त्यो।
अलिकति प्रश्न पारिदिनुहोस् न कृपया।
अब म त आफै आफै मैले भनेको कुरो हेर्नु, एउटै कुरो म 10 चोटि भन्ने होइन, भनिसकेँ मैले, सिद्धिसक्यो त्यो मैले भनिसकेँ त, त्यहाँ खोजेर हेर्नुहोस्।
होइन होइन, यो कति सालतिरको कुरा हो होला? मैले चर्चामा आएको कुरा
एउटै कुरो किन दोहोऱ्याउनु पऱ्यो? छ त मैले बोलिसकेको छु, खोजेर हेर्नुहोस् न, त्यो तपाईँको काम हो।
अलिकति प्रश्न गरिदिनु।
त्यही कुरो फेरि म दोहोऱ्याउँदिनँ, सिद्धिसक्यो त्यो एक प्रसङ्गमा भनियो सिद्धियो। अब खोज्नुहोस्, मैले बोलिसकेको छु।
अरू कस्ता कस्ता पात्रहरू थिए सहरमा?
अरू त्यो पर्दै पारेन, जम्मा एकदम देशभक्त थिए नि। महाकाली बेच्ने पनि थिए, गिरिबन्धु खाने पनि थिए, वाइट बडी खाने पनि थिए, ललिता निवास खाने पनि थिए, थिएन नि?
अनि अनि प्रशासनले किन समाउँदैन थियो तिनीहरूलाई?
जनताले तिनीहरूलाई नै पत्याउँछ गर्नु चाहिँ। अब किन अपराधीले अपराधलाई कसलाई समाउँछ? सलोट गर्छ यहाँ त। तपाईँ एउटा वनपाले भन्ने हरिवंशको र मदन कृष्णको टेली श्रृङ्खला हेरेका थिएन, जसले वन मास्थो नि त्यही पछि मन्त्री भएर आयो। अनि वनपालेले सलोट गर्नु पर्यो, गर्नु चाहिँ देशमा जनताले अपराधीलाई पत्याउँछ। अपराध नगर्ने एउटा तपाईँलाई म थाइल्यान्ड केही दिन एक हप्ता अगाडि 10-11 वर्ष अगाडि 6 महिना अदालतको अपेलनामा सजाय पाएको मानिस कैद भुक्तान गरिसकेका छ। अहिलेको प्रधानमन्त्रीले त्यसलाई मन्त्री नियुक्ति गरे बापत टोटल प्रधानमन्त्रीदेखि मन्त्रीमण्डल अदालतले खाइदियो। यहाँ के छ? माधव नेपाल ललिता निवास खाने जनताले पत्याएर भोट हाल्छ, पार्टीको अध्यक्षै छ। अनि प्रचण्ड क्यान्टनमेन्ट बाबुरामले भनेको एनसेल र बुढी गण्डकी उसका टाउकामा छ। अनि केपी शर्मा ओलीको त सधैँ छ, 46 28 सालमा टाउको काट्ने। अनि शेरबहादुरको छँदैछ। जम्मै नेपालका उद्योग कारखाना बेच्ने देखेर हाइज्याक हुँदै हुँदै नेपाली काङ्ग्रेसका मान्छेले बिर्सेलान् भनेर सुन्दरी जलमा त्यो हाइज्याक गरे प्लेन पनि राखिदिएछ। है हामी त यही हौँ है। अब अहिले देश हाइज्याक गरिरहेका छन्, जनता यिनीहरूलाई नै पत्याउँछ गर्नुहुन्छ कि? कोदो रोपेर धान फल्दैन। हामी नेपाली जनता अधिकांश किसान छौँ नि। कुन जातको धान रोप्दा धान फल्छ किसानलाई थाहा छ, कुन जातको गाई पाल्दा बढी दुध दिन्छ त्यो पनि थाहा छ। तर नेता रोप्ने बेला अपराधी रोप्छ, अपराध रोपेपछि के फल्छ?
सर, यी एमालेका नेता योगेश भट्टराई माओवादीको नाममा जे होस् सहरमा धन्दाजी चलाउँथे।
अपराधी फल्छ। मैले इतिहास भनिसकेँ, खोज्नुहोस् न त, मैले भनिसकेँ एउटै कुरो त दोस्रोवटा किन दोहोऱ्याउनु, मैले भनिसकेँ।
अहिलेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा विगतमा नेपाली काङ्ग्रेससँग फुटेर नेपाली काङ्ग्रेस प्रजातान्त्रिक स्थापना गरेको इतिहास पनि छ र उनलाई यही नेपाली काङ्ग्रेसले सत्ता राजालाई बुझाएको, ज्ञानेन्द्रको तलुवा चटुवा लगायतका भनेर उनीमाथि लामो समयसम्म एक तहको प्रहार गरेको थियो। अन्ततगत परिस्थितिले यिनीहरूलाई जोडेको छ र तिनै व्यक्तिहरू जो हिजो काङ्ग्रेसी जन शेरबहादुरलाई चाहिँ ज्ञानेन्द्रको तलुवा चटुवा, प्रजातन्त्र बुझाउने होइन लगायतका विभिन्न आरोप लगाउँथे, प्रतिगमनकारी यावत कुराहरू, आन्दोलनमा पनि पछाडि उनलाई सहभागी सायद गराइएन पनि होला जस्तो मलाई लाग्छ। अनि एकाएक फेरि त्यही गिर्जा नेतृत्वको नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउबा भइसकेका छन्। त्यो त निकै अगाडि एकीकरण पनि भयो र अहिले तिनै नेताहरू शेरबहादुरको नेतृत्वलाई चाहिँ गर्वको रूपमा लिइरहेका छन् र यसैको परिणाम हो या के हो, हिजो अर्जुन नरसिंह केसीले संसदमा भने म काङ्ग्रेसकै नेता हुँ, यस्तो भ्रष्टाचार गर्नु हुँदैन, यस्तो बदमासी गर्नु हुँदैन, नागरिकहरू रिसाइसके, सुशासनका लागि काम गरौँ, हामी भ्रष्टाचारका लागि तस्करी मिलाउनको लागि हामी एक हुने यो परम्पराले नागरिकहरूमा आक्रोश बढ्दै जाँदाखेरि परिस्थिति भयावह हुन सक्छ। अब पार्टीको व्हिप नमान्ने कुरा पनि भएन, सभामुखज्यू हामीलाई स्वतन्त्र मत दिने अधिकार दिइयोस्। यो भ्रष्टाचारको सम्बन्धमा जो हदम्याद राख्ने गरिकनको छ, विधेयक बनेको छ, त्यसका सम्बन्धमा नभएदेखि त दलले व्हिप जारी गर्छ, अब मैले पनि लगेर त्यसैमा भोट दिनुपर्छ, म त्यसको नेता हुँ भनेर उनले भने। मैले यो समग्र परिस्थितिलाई यहाँलाई स्मरण गराएँ नि, यो के कारणले कसरी यो भइरहेको छ?
यो के हो भने प्रणाली असफल भएको प्रमाण हो यो। तपाईँको यो क्यामेराले फोटो पनि खिच्दैन, बोलेको रेकर्ड पनि गर्दैन। अब हेर्नुहोस् त, नेपाली काङ्ग्रेसको संसद है, ए हामीलाई जबरजस्ती बाध्य बनाएर यो ऐन, यस्तो भ्रष्टाचारी ऐनलाई पास गर्न नगराऊ भन्ने न हो। कति ठुलो असन्तुष्टि रहेछ हेर्नुहोस् त। अब त्यहाँ दुई खालका देखिन्छ नेपाली काङ्ग्रेस। भ्रष्टाचारी नेपाली काङ्ग्रेस आफू बच्नका लागि यो 5 वर्षको हदम्याद राख्नेमा छन्, जसले भ्रष्टाचार गरेका छैन त्यो चाहिँ नराख्नेमा छ। अति द्वन्द्व हुन्छ अब यहाँ। हेरौँ न नेपाली जनताले के भन्दा रहेछन्।
एमाले सहमत छन्?
यो जम्मै त्यो त करप्ट पार्टी हो। नेपालमा संस्थागत करप्सन र एनजिओ चलाएर चाहिँ यो देशलाई यो अवस्थामा पुर्याउने कोही पार्टी हो भने एमाले हो।
गिर्जालाई पनि उछिन्यो,
गिरिजालाई पनि हुँदैन, काङ्ग्रेसलाई बिगार्ने नै कम्युनिस्ट हुन्, पैसा खान सिकाउने
काङ्ग्रेसलाई बिगार्ने राप्रपा अरे।
राप्रपा गर्नुहुन्छ कि त्यस्तैलाई जनताले भोट हाल्छ। त्यसैले अघि मैले भने नि, कोदो रोपेर धान फल्दैन। एकजना पराजुली कवि छन्, गोरुलाई भोट हाल्छौँ बिहान भन्छौँ भन्छ। गोरुलाई भोट हालेपछि कहाँ भ्याउँछ? अपराधीलाई भोट हालेपछि सुशासनका कुरा गर्ने, उसले जानेकै त्यही छ। तपाईँले पत्रकार जाने छ, पत्रकारितै गर्नुहुन्छ, उनीहरूले त्यही जानेको छ, टाउको कसरी काट्ने, 17,000 कसरी मार्ने, गिरिबन्धु कसरी खाने, ललिता निवास कसरी खाने, उद्योग कसरी बेच्ने, त्यही नै जानेको छ। उद्योग कसरी खोल्ने त जानेको छैन, स्कुल कलेज कसरी स्थापना गर्ने त्यो पनि जानेको छैन।
हस् यहाँले व्यस्त,
जानेको काम के हो भने जे पहिले हिजो बाहिर द्वन्द्वका नाममा अपराधिक गतिविधि जे गरे अहिले पनि त्यही गरिदिन्छन्, बाँकी काम नेपाली जनताको इच्छा।
हस् व्यस्त।
अपराधीलाई भोट हाल्छौ, तपाईँ एक मानो दुध दिने गाई पाल्नुहुन्छ, एक माना मात्रै दुध दिन्छ, 20 माना दुध दिने गाई पाल्नुहुन्छ, 20 माना दुध दिन्छ, पाल्ने त तपाईँकै हो नि। त्यसैले नेपाली जनता चाहिँ धतुरो रोपेर गुलाब फुल्दैन है, धतुरो रोपेपछि धतुरै फुल्छ। अहिले संसदमा त्यही धतुरो फुल्दैछ।
त्यो अन्तिममा आर्जु राणा परराष्ट्र मन्त्री छन्, उनी राणाकै छोरी हुन्, जुद्ध शमशेरकी नातिनी हुँ भनेर गर्व गर्छिन्, सम्पत्तिको मलाई केही पनि कमी छैन, यसर्थ म घुस खाँदिनँ भनेर भन्दै अबको नेपालको प्रधानमन्त्रीको दावेदारका रूपमा इन्डियाले प्रस्तुत गरेको रूपमा बुझिएको छ।
गजब कुरो तपाईँ गजब कुरो।
अब यसले नेपाललाई अवसर र चुनौती के दिन्छ?
प्रधानमन्त्री भारतले बनाउने कि नेपालले बनाउने? तपाईँ भारतले प्रधानमन्त्री बनाउने भन्दै हुनुहुन्छ, तपाईँ यसैको समर्थक हो नि त। भारतले प्रधानमन्त्री बनाउँथ्यो राजाकालमा, नारायणीमै थियो राजाले प्रधानमन्त्री नियुक्ति गर्ने। अहिले कहाँ पुर्याएको छौँ हामी? तपाईँले गौरवान्वित हुँदै हुनुहुन्छ, बनाउँदैनथे।
राजाले बनाउँथे। बीपीलाई प्रधानमन्त्री नबनाउनु भनेर नेहरूको आदेश मान्दै मातृकालाई प्रधानमन्त्री बनाइएको इतिहास छ।
हो, अनि काङ्ग्रेसले गरे त गिप्पीलाई गृहमन्त्री बनाइदिएको थियो नि त। त्यतिखेर राजाले बनाएको होइन, भारतले बनाएको, शासन भारतको थियो। त्यही कुरो फेरि हामी दोहोऱ्याउने। अनि चाहिँ के अरे आर्जु राणालाई भारतले प्रधानमन्त्री बनाउँछ, त्यही भयो संविधान त च्यातेर फ्याँकिदिए भयो नि। यो संसदको के काम? मैले पढ्दाखेरि त संसदमा प्रधानमन्त्री बनाइन्छ भन्थे, गलत रहेछ नि त।
यो होइन, दिल्ली
यो देखाउने दाँत मात्रै रहेछ।
भ्रमणले आर्जु राणालाई प्रधानमन्त्री बनाउने सम्भावना बढायो भनिन्छ हो।
अब त्यो चाहिँ मलाई थाहा छैन। म त्यो प्रधानमन्त्रीको रेसमा पनि छैन, प्रधानमन्त्री बनाउने ठाउँमा पनि छैन। अब कहाँबाट प्रधानमन्त्री बन्छ तपाईँलाई थाहा छ।
अवसर र चुनौती के हुन्छ प्रधानमन्त्रीत्व आर्जु राणाको?
के कतिवटा आए कतिवटा गए, के अर्थ केही भएको छ यो देशमा?
चुनौती
पाँच केही पनि छैन, चुनौती केही पनि छैन, अवसर पनि केही छैन।
पनि छैन।
यो देशमा सरकार परिवर्तन हुनु भनेको 500 मान्छेलाई फरक पर्छ। 500 मान्छे नोक्सानमा पर्छन्, 500 मान्छे नाफामा हुन्छन्। 500 मान्छे सत्तामा गएपछि त्यही भट्टीमा गएर मेरो लुटधन्दा सकियो भनेर रक्सी खान्छन्। 500 मान्छे अब मेरो पालो आयो अब लुट्नुपर्छ भनेर त्यही भट्टीमा रक्सी खान्छन्।
ती 500 भनेको धन्दाबाल,
जो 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 हुन् जम्मै यही भित्रका दलाल, पुँजीपति, पार्टीवाला, विदेशीका एजेन्ट यही त छ नि।
दलाल दलाल।
अरू 3 करोड 79 लाखलाई 500 1000 घटाइदिएर अरू मान्छेलाई केही सरोकार छैन। जोसुकै होस् केही मतलब छैन। तपाईँलाई केही मतलब छ? मलाई के त कतिवटा प्रधानमन्त्री मैले भोगिसकेँ, के मतलब छैन। जोसुकै आओस् जोसुकै जाओस्।
तर तपाईँलाई किन पक्रिँदैन यो सरकारले?
खै त सिफारिस गरिदिनु न त।
बिचरा
तपाईँले सूचना दिनु भएन मलाई।
ती निहत्था युवाहरूलाई
त्यो त भन्नु न त, तपाईँले भनिदिनु पऱ्यो नि त। तपाईँले भनिदिनु पऱ्यो नि त, भनिदिनु पऱ्यो नि त।
अभिव्यक्तिकै कारणले गर्दाखेरि हत्कडी लगाउने प्रशासन
तिनीहरूलाई नै नपक्ने, यहाँ भड्काउने मान्छे त यहाँ छ, यसलाई चाहिँ पक्ड भनेर भनिदिएपछि पक्रिहाल्छ नि।
होइन, त्यो भित्र अरू केही छ लुकेको
छ थाहा छैन मलाई, केही पनि थाहा छैन। मैले त संविधानमा वाक तथा प्रकाशन स्वतन्त्रता छ, विचार र अभिव्यक्ति गर्न पाइन्छ।
कि वकिलहरूलाई पक्रिन सक्दैन?
यही संविधान हेरेर म तपाईँसित बोल्दैछु।
त्यो संविधान तपाईँहरूलाई चाहिँ रहेछ। बिचरा जसले भोट दिएर प्रधानमन्त्री बनाए उनीहरूलाई चाहिँ त्यो भएको संविधानको अधिकार पनि प्रयोग गर्नबाट वञ्चित गर्दै थुनिन्छ।
हो, त्यसो भए आउनुहोस् त सडकमा, यसको जम्मै औषधि सडकमा छ, हरेक रोगको औषधि छ नि।
त्यही सडककै कारणले हिरासत पुग्यो होइन।
त्यो रोगको औषधि पनि त्यही अरू थोरै भएर बिग्रेको हो नि यो। दसौँ लाख आयो त एकै दिनमा पीडा भइहाल्छ नि। यसको औषधि त्यही हो।
हस्, व्यस्तताका बावजुद यहाँले अमूल्य समय दिनुभयो र समग्र नेपालको राजनीति र इन्डियासँगका सम्बन्धहरू, सन्धि सम्झौता समेतका विषयमा हामीले छलफल गर्ने अवसर मिल्यो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूलाई, नमस्कार।